बताउँदा बताउँदै जाने क्रममा सुखदेव स्वामीले राजा परीक्षितलाई सोध्नुभयो, हे राजन, हिजोको कथामा मैले के श्रवण गराएको भनेर सोध्नुभयो। के सुन्या त हामीले हिजो? के सुन्या? धुन्धुकारी त बा बेलुका दिउँसो के सुन्या त? दिउँसो भगवान प्रभु परमात्माले जन्म लिनुभएको, यता चीरहरण गर्नुभएको, पुतनालाई पनि वध गर्नुभएको र नन्दबाबा घरमा के गर्नुभएको, नन्दोत्सव मनाउनु भएको र सबैले वर्षाको लागि इन्द्र महाराजको पूजा गर्नुपर्छ भन्दा भगवान कृष्णले इन्द्रको घमण्ड चूर्ण गर्नको लागि हामी गाई पाल्ने इन्द्रको पूजा नगर्ने, हामी के गर्ने, गोवर्धन महाराजको पूजा गर्नुपर्छ भनेर गोवर्धनको पूजा गर्नुभएको र गोवर्धनको पूजा गर्दाखेरि 7 दिन 7 रातसम्म वर्षा भएको। अब सबै वर्षाले सबै बगाउने भयो भन्दा यता भगवान कृष्णले त्यही गोवर्धन पहाडलाई कान्छी अम्लाले उठाएर सबैलाई रक्षा गर्नुभयो भन्ने सम्बन्धी प्रसङ्ग हामीले श्रवण गरेको र सबैलाई त्यहीँ सुरक्षित राख्नुभयो। इन्द्रले हारेपछि इन्द्र महाराजले 7 दिन 7 रातसम्म वर्षा गराए प्रभु, तर अन्तिममा इन्द्र महाराजको के भयो, हार भयो। जब इन्द्र महाराजले हारेपछि प्रभुसँग केही पनि लाग्दो रहेछ। सबैभन्दा ठुलो त बा नबोल्ने है, अब यहाँ चाहिँ बोल्न पाइँदैन है। इन्द्र महाराजले के गर्नुभयो, केही गर्दा पनि इन्द्रको लागेन प्रभु। नलागिसके पश्चात इन्द्र महाराजले हार्नुभयो र उनी के गर्नुभयो, उहाँ भगवानको शरणमा आउनुभयो। प्रभु मलाई क्षमा गरिदिए बक्सस, बाबु मलाई क्षमा गरिदिए बक्सस, मैले हजुरसँग साह्रै गल्ती गरेँ प्रभु, मलाई साह्रै ठुलो पश्चाताप भयो प्रभु। भगवान प्रभु परमात्माले भनिबक्स्यो, हे इन्द्र, हे इन्द्र, यो तिम्रो घमण्ड चूर्ण गर्नको लागि मैले के गरेको हुँ, सबै कार्य गरेको हो। जीवनमा घमण्ड भन्ने गर्न हुँदैन। तिम्रै घमण्डको लागि तिम्रो पूजा मैले नै रोकेको हुँ इन्द्र। उहाँले अब तिमीलाई कहिले पनि बिर्सने छैनौ भनेर सम्झाउनु भयो। पिता गुरुस्तं जगतामधीशो दुरतय काल उपात दण्डः हिताय सुच्छातनभि समीहसे मानं विधन्नं जगदीश मानिनः। भगवानले भन्नुभयो, पितासँग, मातासँग, गुरुसँग, आफूभन्दा मान्य जनसँग कहिले पनि घमण्ड गर्न हुँदैन। पिता गुरुस्तम जगतामधीश, कहिले पनि घमण्ड गर्न हुँदैन। घमण्ड गर्यो भने सर्वस्व हरण हुन्छ हेर, उदण्ड हुन हुँदैन राजन। यति भनेपछि इन्द्र महाराजले भने, प्रभु तपाईँ नै जगतको पिता हुनुहुन्छ, जगतका गुरु हजुर नै हुने होइबक्सन्छ, हजुर नै जगतका स्वामी होइबक्सन्छ राजन। जगतको नियन्त्रणलाई हजुरले लिनुहुन्छ र दण्डधारी काल पनि हजुर नै हुनुहुन्छ। तपाईको भक्ति अभिलाषा पूर्ण गर्न हजुर विभिन्न रूपमा प्राकट्य होइबक्सन्छ महाराज। हजुरले अनेक लीलाहरू पनि हजुरले नै गरिबक्सन्छ। यति भनेपछि नभन्दै आफूलाई मैले आफूले आफैलाई ईश्वर सम्झेको थिएँ, आफैले आफैलाई मैले घमण्ड गरेको थिएँ राजन। यो घमण्ड गर्नेलाई सबैलाई घमण्डको चूर्ण भनेको हजुरले नै गराइदिइबक्सन्छ राजन। इन्द्रले नभन्दै कामधेनु गाईलाई गाई धोएर भगवानलाई गाईको दुधद्वारा अभिषेक गराइबक्स्यो। भगवानलाई अभिषेक गराउनको लागि महाराज गाईको दुध दुहुनुपर्छ। यस्तो प्रकारले महाराज अहिले के भो धेरै कुराहरू बताएर इन्द्र महाराजले गाईलाई दिनुभयो र त्यही गाईको दुधद्वारा भगवान प्रभु परमात्मालाई अभिषेक गराइबक्स्यो। जब अभिषेक गराइबक्स्यो राजन, भगवानलाई जहिले पनि 5 थोकले अभिषेक गर्नुपर्छ। दही, दुध, घिउ, मह, सक्खर। यति चिजले भगवानलाई के गर्नुपर्छ? अभिषेक गराउनुपर्छ। र प्रत्येक मन्त्र हुन्छ यसको। मन्त्र बिनाको अभिषेक अर्थ छैन। ल भने कचरा खलखल खने आयो, मन्त्र पढेन भने अर्थ छैन। हेर्नुहोस्, प्रत्येकको मन्त्र हुनुपर्छ, वैदिक मन्त्र पढ्नुपर्छ। भगवानको त्यही गाईको दुधद्वारा वैदिक मन्त्र पढेर धुन्ना छ के भयो भोलेन। यता कृष्णलाई पनि अभिषेक गराउनु भयो। कसले? इन्द्र महाराजले। नभन्दै ऐरावत हात्तीहरू पनि भगवानको अभिषेकमा उपस्थित हुनुभयो र पछि भगवानकै आज्ञाले उहाँहरू के गर्नुभयो? स्वर्गतर्फ लाग्नुभयो। यता गोपिनीहरू भने नन्द बाबासँग भगवान कृष्णको कुराहरू गर्न लाग्नुभयो राजना। आज कृष्ण नभएको भए सारा बर्बाद हुने रहेछ। हाम्रो कृष्ण प्रभु परमात्माले पुतनालाई पनि वध गर्नुभयो, तृणावर्तलाई पनि वध गर्नुभयो, अघासुर बकासुरहरूलाई सबैलाई वध गर्दै गर्दै गएर हामीलाई भगवानले रक्षा गरिबक्स्यो भनेर गोपिनीहरूले नन्द बाबा समक्ष कुरा गर्न लाग्नुभयो। हामीहरूलाई कालिय नागबाट पनि बचाउनु भयो राजना। एक दिनको कुरा हो, सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, हेर एकादशीको दिन भगवान कृष्ण दिनभरि व्रत बस्नुभयो राजन। नन्द बाबा कार्तिक शुक्ल एकादशीको दिन व्रत बसेर द्वादशीको दिन बिहान के गर्नुभयो? यमुनाको तटमा स्नान गर्न जानुभयो। यदि हजुर हामी पनि सकिन्छ भने एकादशी व्रत बस्दाखेरि द्वादशीको दिन ब्राह्मणलाई बोलाएर गौदान गरेर मात्रै, ब्राह्मणलाई खुवाएर मात्रै हजुर हामीले सम्भवसम्म गरियो भने अवश्य अझ राम्रो पुण्यको प्रभाव बढ्छ हामीमाथि। स्नान गर्न जानुभयो राजन। गङ्गाजीको स्नान गर्न जाँदाखेरि त्यहाँ गएर वरुण देवताको दर्शन प्राप्त गरिबक्स्यो। कसले? नन्द बाबाले। जहाँ पनि जलमा बस्ने देवता भनेको हो नन्द बाबा होइबक्सन्छ। यस्ता जलका देवता भनेको वरुण होइबक्सन्छ महाराज। वरुणलाई के गर्नु पर्यो? वरुण देवताको पूजा आराधना चाहिँ हजुर हामीले गर्न सक्न पर्यो। यो कुरा सबैले गोपहरू चिच्याउन लागेर जब नन्द बाबा वरुण लोक गए, उनीहरूले पनि वरुणका किङ्करले वरुण लगेर यो देखेर गोपहरू नन्द बाबा जब नुहाउनु गएको वरुणका किङ्करहरूले नन्द बाबालाई वरुण लोक लगे प्रभु। यो कुरा कसले? गोपिनीहरूले थाहा पाइबक्सेर उहाँले बलराम समक्ष भन्नुभयो, हे बलराम महाराज, नन्द बाबालाई त आज वरुणका किङ्करहरूले लगे प्रभु वरुण लोक, अब के गर्ने कसो गर्ने भनेपछि भगवान कृष्ण र बलराम तुरन्तै वरुण लोक गइबक्से।
र जुन किङ्करहरूले वरुण लोक लगेका थिए महाराज, भगवान प्रभु परमात्मा सँग वरुणका किङ्करहरूले भगवानले भन्नुभयो, किन ल्याएको तिमीहरूले? भने प्रभु हामीलाई क्षमा गरिदिइबक्सोस्, हामीले नजानेर ल्याएको प्रभु, हामीलाई क्षमा गरिदिइबक्सोस् भनेर माफी मागे। वरुणले सम्यक यसै कारणले मैले आज दर्शन प्रभुको दर्शन प्राप्त गरेँ। भगवानको दर्शन पाएर वरुणजी महाराज पनि साह्रै खुसी भइबक्स्यो। प्रभु आज मेरो प्रभु परमात्माले मेरा किङ्करहरूले यदि नन्द बाबालाई ल्याएका थिएनन् भने राजन, मैले मेरो प्रभु परमात्माको दर्शन प्राप्त गर्ने थिइनँ। धन्य भए प्रभु। यसै कारणले गर्दाखेरि मैले प्रभु परमात्माको दर्शन, कृष्ण दर्शन लालसा, कृष्णजीको दर्शन हामीले कहिले गर्ने होला भनेर म बसिरहेको थिएँ। आज मेरो प्रभु परमात्माले मलाई सम्पूर्ण दर्शन दिइबक्स्यो। कति भाग्यमानी रहे प्रभु म त। नभन्दै भगवानले के गर्नुभयो, नन्द बाबालाई लिएर फर्किनुभयो भन्ने सम्बन्धी कथा यसै अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। राजन अब के सुन्न इच्छा छ भने प्रभु मलाई रासलीलाको प्रसङ्ग श्रवण गर्ने इच्छा छ। हे राजन, जसले यो रासलीला श्रवण गर्छ भने एउटा भागवतको मुटु भनेको रासलीला भागवतको मुटु हो। हाम्रो मुटु बिना शरीर चल्दैन भने राजन, त्यसै गरी भागवतको रासलीला बिना भागवतको मुटु हो र भागवत कहिले पनि परिपूर्ण हुँदैन। यस्तो प्रकारले सारा सम्पूर्ण कुराहरू बताउँदै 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 जानुभयो। जब बताउँदै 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 गइसकेपछि बताउँदै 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 गुरु कथा हुन्छ भने आनन्दगन्ध भगवानको जय त खोइ त हजुर खोइ कृष्णचन्द्र भगवानको। यस्तो प्रकारले सारा सम्पूर्ण कुराहरू बताउँदै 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 जानुभयो। बताउँदा बताउँदा बताउँदै गइसकेपछि हे राजन, हे प्रभु, हे परमात्मा, अब भगवानको रासलीला भनेको के हो प्रभु? कस्तो प्रकारले भगवानको रासलीला श्रवण गर्ने हो? रासलीला भनेको एक स्त्री र एक पुरुषको लीला होइन प्रभु। रासलीला भनेको पूर्ण रूपमा भक्तिको रसमय लीला हो। भगवान कृष्णले 8 वर्षको बेलामा रासलीला र 9 वर्षमा महारसको रचना गर्नुभएको हो। भगवानले रासलीला गर्ने बेलामा भैँमा पिताम्बरी वस्त्र ओछ्याउनु भयो। यो रासलीला कहाँ गर्नुभयो त भन्दा वृन्दावनको निधिवनमा। त्यहाँ अस्ति पनि मैले भनेको थिएँ, पुरै तुलसीको मात्रै जङ्गल छ राजन। त्यही जङ्गलमा गएर के गर्नुभयो? रासलीला शुभारम्भ गर्नुभयो।
त्यो उसमा वृन्दावनमा त्यो बाट बाङ्गिएको रुखमा होइन निधिवन भने
निधिवन हो, त्यहाँभित्र तुलसीको वन छ आमा, तुलसीको मात्रै जङ्गल छ।
राधा कृष्ण राति नाच्ने भनेको।
हो, त्यहाँ तुलसीको जङ्गल रहेको छ महाराज। त्यस तुलसीको जङ्गलमा अहिले पनि हजुरहरू वृन्दावन जानुभयो भने 7 बजेपछि त्यहाँ बस्न पाइँदैन त्यो स्थानमा। अहिले पनि भगवान्ले आएर रासलीला गरिबक्सन्छ। त्यहाँ जलहरू हजुरले घडामा भरिको भरिराख्नुभयो भने त्यहाँ आधी घटेको पोखिएको हुन्छ।
यहाँ अझै पनि के छ भने 7 बजेपछि त्यहाँभित्र कोही मान्छे बस्यो भने त्यसको मृत्यु हुन्छ भन्ने प्रचलन छ। किनकि भगवानले रास गर्ने भएको हुनाले अहिले पनि रातको समयमा त्यहाँ कसैलाई पनि बस्न दिँदैन महाराज।
त्यहाँ त दिनका दिन पानहरू लगेर सबै
हो भक्तवत्सल भगवानको। पहिला त भगवानले रासलीला गर्ने बेला के गर्नुभयो? मुरलीलाई बजाउन थाल्नुभयो, मुरलीलाई हातमा राख्नुभयो राजन। कस्तो प्रकारले भगवानले मुरली बजाइबक्स्यो हे राजन। वंशी तिमीलाई म मेरो दुई हातमा सुताउँछु यसै गरी। कृष्णले भन्नुभयो वंशीलाई, तिमीलाई म ओठको सिरानी दिन्छु, औँलाले म तिम्रो चरण दबाउँछु। आमाले कस्तो जानेर बाँसुरी बाँसुरी भन्नुभएको छ। हामीले अक्टोबर राख्ने हो कि भनेको थियो आमा, हजुरकै कारणले हामीले के अरे बाँसुरी राखेको। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। यस्तो प्रकारले सारा प्रकारले राजन बाँसुरी बाँसुरी भने भगवानले के गर्नुभयो? रासलीला गर्दा पनि यस्तो प्रकारले बाँसुरीलाई आनन्दसँग बजाउन सुरु गर्नुभयो। औँलाले म तिम्रो चरण दबाउँछु। बाँसुरीका तिनवटा गुण हुन्छन् महाराज। नबोलाइकन बाँसुरी बोल्दैन, बोलाउँदाखेरि मिठो बोल्छ। लहरी बक्स सानो सानो कुरालाई अल्झाएर राख्दैन, किनभने बाँसुरी खुल्ला हुन्छ महाराज। भगवानले
मेचमा बसिसक्यो।
शरद ऋतुको समयमा बाँसुरी बजाउन शुभारम्भ गर्नुभयो र शरद ऋतुकै टाइममा रासलीला गर्नुभयो। अहिले हाम्रो जस्तै चलिरहेको छ। हामी त कति भाग्यमानी। अर्को कुरा के रहेछ भने मैले हिजो बेलुका थाहा पाएँ, यहाँको बुवाको तिथि पनि यही वैशाखमै रहेछ। अस्ति शुक्ल कुन तिथि पो भन्दैन त्यो गुरु, शुक्ल त्रयोदशीदेखि के भयो, बुवाको श्राद्ध भयो। हामीले कृष्ण पञ्चमीदेखि भागवत आयोजना गरौँ, एउटै महिना
नान्ने बुढी त्यही दिन गरे भए नि हुन्थ्यो, नान्ने बुढी त्यही दिन गरे भए नि हुन्थ्यो होला।
हजुर हुन्थ्यो। आज हामी बडो भाग्यमानी रहेछौँ। यो सबै के हो? पितृ हो। बुवाको नाम के थियो?
गरुड दोष
गरुडध्वज। बुवाको आज कति वर्षको पुण्य भयो गुरु तिथि?
कति भयो त्यो चाहिँ
5 वर्ष लाग्यो होला, 78 सालैमा जानु।
5 वर्ष, 78मा जानुभयो है, कोभिडको बेलामा जानुभयो।
कोरोनाले।
78 सालमा बुवा जानुभयो। हामीले 79 सालदेखि यस घरमा भागवत लगाउने एउटा आयोजना सङ्कल्पित गरेका थियौँ। आज बल्ल बुवाले हामीलाई माथिबाट पितृहरूले आशीर्वाद दिनुभयो, यसपालि जुराई बक्स्यो। आज कस्तो पावन, हामीले पोहोर पनि चैत महिनामा गर्ने भनेका थियौँ, तर बुवाले खोज्नु भएको रहेछ आफ्नै तिथिपछि भागवत श्रवण गर्ने इच्छा रहेछ बुवाको। हामीले पोहोर पनि चैतमा गर्ने भनेर सबै फाइनल भएर बसेर मैले यहाँको कारणले गर्दाखेरि अर्को यहाँ पुराण भनेर बोल्यो, अर्को पुरानै छोडेँ। तर के हो, हाम्रो जुरेन। यो पितृहरूको आशीर्वाद हुनुपर्छ लहरी बक्सस। आज हाम्रो सीतारामजीले यहाँ 2 वर्ष कि 3 वर्ष अगाडि आएर यहाँ पण्डाल नाप्नु भएको थियो। लास्टमा उहाँलाई लेखेको छ, जसलाई जसको घरको दाना पानी खान लेखेको हुन्छ त्यही नै हुन्छ। अन्तिममा उहाँको के भयो, साउन्ड आइपुग्यो। ले हेर्नुहोस्, यो घरको उहाँलाई खानै लेखेको थियो होइन। त्यस कारणले उहाँ पनि धेरै सरल व्यक्तित्व हुनुहुन्छ। यस्ता साउन्ड पण्डालहरू उहाँले 2000 4000 बस्नेसम्म मान्छे पण्डाल हाल्नुहुन्छ, धेरै ज्ञानी हुनुहुन्छ। जति गाली गरे पनि कहिले रिसाउनुहुन्न। हँसिलो मुखार भगवान् कृष्णको जस्तै मुहार हेर्नुहोस्, कस्तो ज्ञानी हुनुहुन्छ, बडो सज्जन व्यक्तित्व हुनुहुन्छ, धार्मिक पेसामा लाग्नु भएको छ। भन्नुहुन्छ कहिलेकाहीँ गुरु त्यस्ता कोही गरिबीहरू छन् पण्डाल साउन्ड हाल्न सक्दैनन् भने म पैसा नलिकन हालिदिन्छु भन्नुहुन्छ। यस्ता भगवान्को परम भक्त सीताराम खत्रीजी हुनुहुन्छ, उहाँलाई जोरदार ताली। कहिले पनि उहाँले धार्मिक कार्यमा हामीसँग पैसाको बार्गेनिङ गर्नुहुन्न। जय होस्। गुरु हजुरले भन्न पर्यो, पैसा नदिए पनि केही छैन, एउटा सप्ताह भगवान्कै सेवा हो भन्नुहुन्छ। हामीले यस्ता परम भक्त सीतारामजी पनि यहाँ आउनुभएको छ। उहाँले एकदमै पैसा लिँदा पनि धेरै पैसा नलिकन एकदमै डिस्काउन्ट, अन्तभन्दा डिस्काउन्ट गरेर कामहरू गर्नुभएको छ। उहाँको कामै यही हो। त्यही भएर नि सब झप झप बोल्नु भएको छ। हेर्नुहोस् त, यस्ता भगवान्को परम भक्त। फेरि पुनः जोरदार ताली उहाँलाई, जय होस्, मङ्गल होस्। यसको प्रोपाइटर युनिक साउन्ड भनेको उहाँको यस्ता साउन्डहरू त 15-20वटा सप्ताहमा एकचोटि हाल्न मिल्ने साउन्डहरू छन्। ठुल्ठुला कथाका पण्डालहरू पनि गर्नेछन्, एकैचोटि हाल्न मिल्ने खालका पण्डालहरू छन्। उहाँको नेतृत्वमा धेरैले रोजगारी पनि पाएका छन्। हेर्नुहोस्, हुँदा हुँदै उहाँको छोरालाई पनि सिकाइसक्नु, यहाँ बस्ने उहाँको छोरा हो। हो त, बाउ छोराको अनुहार मिल्छ नि आमा, होइन? हो, यस्तो ज्ञानी बाउ छोरै हुनुहुन्छ। यस्तो प्रकारले भगवान प्रभु परमात्माले सारा सम्पूर्ण कुराहरू बताउनु भयो। सीतारामजीले एउटा माला लगाइदिनु पर्यो, आउनुहोस् यहाँ। आनन्दकन्द भगवानको, राधा रमण भगवानको, वृन्दावन बिहारी लालको। आमा कति गुण लाउनु भयो? अस्ति उति नै भन्यो, त्यही साउन्ड बोकेर आउनुभयो। उहाँ थानकोटमा छ गुरु, भ्याउँदैन कि भन्नुभएको थियो दाइ। अब के गर्नुपर्छ, हजुरको 2 बजे कथा सुरु हुन्छ भने ठ्याक्कै 2 बजे साउन्ड ल्याउनु भयो। दाइको जय होस्, मङ्गल होस्, पुनः यस्तो कार्य गर्दै अझै अवसर प्राप्त होस्। जोरदार ताली दाइको युनिक साउन्डहरूको यो कार्यहरू अझै बढ्दै बढ्दै उन्नति प्रगति हुँदै जाओस्। यस्तो प्रकारले महाराज सारा सम्पूर्ण कुराहरू बताउँदै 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 जानुभयो राजन नभन्दै भगवानले मुरली बजाउँदै बजाउँदै जानुभयो। यता गोपिनीहरूले के गरे, भगवानको मुरलीको धुन सुनेर सबै घरको काम छोडेर भगवान प्रभु परमात्माको मुरलीको लागि आउनुभयो राजन। जब यस्तो मिठो बाँसुरी बजाइबक्स्यो भगवानले, मुरलीको धुनमा सबै ब्रजवासीहरू
बिहाको दुला दुलायो, अहिले बिहा गर्नुपर्छ, दुला दुलायो।
मुरलीको मन्त्रमुक्तमा, मुरलीको धुनमा मन्त्रमुक्त हुनुभयो राजन। कोही गोपिनीहरू भात पकाउँदै थिए, कोही बच्चालाई खुवाइरहेका थिए प्रभु, कोही पतिका पाउ दबाउँदै थिए। उनीहरू घरबाट छोडेर जता मुरलीको आवाज आयो त्यतै नै भगवान कृष्ण आउनुभएछ के रे भनेर उतै उतै लाग्नुभयो।
यही हो, यही हो,
नभन्दै भगवानले जब रास महारास शुभारम्भ गर्नुभयो, रातभरि के गर्नुभयो भगवान प्रभु परमात्माले आनन्दसँग र प्रत्येक रातभरि गोपिनीहरूसँग नाचगान शुभारम्भ गर्नुभयो।
कसलाई राख्ने हो? अर्को म आफूलाई मेरो प्रसाद राखिदिने हो
बिहान उज्यालो भयो, रात गएको पत्तै भएन महाराज। अब गोपिनीहरूले भगवान 16,100 गोपिनीको 16,100 नै बनेर भगवान कृष्ण बनिबक्स्यो। जब कृष्ण भगवान 16,100 नै बनिबक्स्यो महाराज, गोपिनीहरूले के भन्नु थाल्यो भने कृष्णको प्यारी त मै रहेछु, म भन्दा प्यारो अरू रहन्छन्। जब रातभरिको नाचगानहरू सकिन लाग्यो महाराज,
मै खाता खोलेको छु।
भगवान गोपिनीहरूलाई घर जानु भन्नुभयो। उहाँले भन्नुभयो, हेर आफ्नो पतिलाई त्याग्न हुँदैन राजन, हे रानी हो, पतिलाई जीवनमा त्याग गर्न हुँदैन। दुसिलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिबः पति स्त्रीभ्यन हार्तव्यो लोकेप्सो भीरपातके। जुन स्त्रीलाई उत्तम लोकगति प्राप्त हुन्छ भने त्यो भगवान र पतिकै आशीर्वादले हुन्छ रानी। यदि पति लङ्गडो छ, दुखी छ भने पनि त्यस्ता पतिलाई छोड्न हुँदैन रानी।
जीवनमा पति त्याग्न हुँदैन। हेर, पति भाग्यहीन, मूर्ख, रोगी जे जे भए पनि जसले त्यस्ता पतिहरूलाई त्याग गर्छ भने त्यो स्त्रीको धर्म होइन। एउटा गोपिनीले के भन्नुभयो थाहा छ? अति रोचक प्रसङ्ग छ महाराज। अब नबोल्नु है, बच्चाको पछि मध्याह्न कुरा गरौँ है हजुर। बच्चाको याद आयो नि, अहिलेको याद आयो नि, पछिको कुरा आयो नि, याद गाह्रो छ, नबोली बक्सला है। भक्तवत्सल भगवानको मैले हजुरलाई देखाएको चाहिँ छैन, तर कानले सुनेको छु, नबोली बक्सला है। हजुरलाई भन्न सक्छु होला दिदी, मलाई यहाँ बस्नु छैन र। आनन्दकन्द भगवानको बोल्ने भक्तहरू नबोली बक्सु है। नभन्दै राजन, यस्तो प्रकारले महाराज एउटा गोपिनीले बडो मिठो कहानी सुनाउन लाग्नुभयो। प्रभु, हजुरलाई एउटा निवेदन गर्छु, सबैका पति भनेको हजुर नै जगतका पति हुनुहुन्छ, त्यस कारणले हामी घर जाँदैनौँ प्रभु। होइन रानी, घर जानुपर्छ, हेर त्यस्तो नगर तिमीहरूले भन्या। एउटा गोपिनीले सदा सर्वदा 2 वर्षको लागि पति विदेश गएछ। विदेश गइसके पश्चात उसले त गोपिनीले सदा सर्वदा पतिको फोटोमा, पतिले के भन्छ, रानी म 2 वर्षको लागि विदेश जाँदैछु, तिमीले के गर, 2 वर्षमा फोटोमा पूजा गर। फोटोमा पूजा गर भनेपछि नभन्दै ती रानीले फोटोमा पूजा गरिरहेकी रहेछन्। एक दिनको कुरा हो। दिदीहरू नबोल्नु है, बाहिर नबोल्नु। भक्तवत्सल भगवानको हरे बोले के हुन्छ, भक्त बोले के हुन्छ, चौरासीमा परिन्छ बोले के हुन्छ,
बोले के हुन्छ भक्त बोले के हुन्छ,
चौरासीमा परिन्छ श्री राधे
बोले के। बोले के हुन्छ भक्त बोले के हुन्छ, चौरासीमा
परिन्छ बोले के हुन्छ। जय हो। ताली हात सबैले माथि गरी बस्नु, जय हो।
हरि बोले के हुन्छ हामीले बोले के हुन्छ,
चौरासीमा परिन्छ बोले के हुन्छ।
ओहो, हरि
जय राधे। बोले के हुन्छ, चौरासीमा परिन्छ बोले के हुन्छ।
राधे
श्री राधे जय हो।
बोले के हुन्छ भक्त बोले के हुन्छ,
बोले के हुन्छ भक्त बोले के हुन्छ,
चौरासीमा परिन्छ बोले के हुन्छ, अरे चौरासीमा परिन्छ बोले के हुन्छ, बोले के हुन्छ बोले के हुन्छ, चौरासीमा परिन्छ बोले के हुन्छ, बोले के हुन्छ हरे बोले के हुन्छ, चौरासीमा परिन्छ बोले के हुन्छ, अरे चौरासीमा परिन्छ बोले के हुन्छ, अरे चौरासीमा परिन्छ बोले के हुन्छ। जय हो।
भक्तवत्सल भगवानको जय हो। नभन्दै महाराज के गरेछ, फोटो दिएर 2 वर्षको लागि विदेश गएछ। अहिले जस्तो समय विदेश जाने चलन थिएन त्यति बेला त, पति कमाउन विदेश जाने, पत्नी घरमा बसेर घर सम्हाल्ने।
एक दिनको कुरा हो राजन। ल सक्षम बाबु यहाँ हो, माला दिन्छु त्यहाँ झिकेर लक्ष्मण
टिका मलाई टिका पहिला
यहाँ माला दिन्छु नि एउटा झिकेर यहाँबाट दिदी, यहाँ भगवान् लक्ष्मणको।
ए छोरा दिदी
ए हुन्छ हुन्छ त्यो माला पक्र।
हुन्छ त्यही लाइन
ल बाबु सक्षमलाई जोरदार ताली। ओम सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वितः मनुष्य मत्प्रसादेन भविष्यति न संशयः। कुनै पनि विघ्न बाधा नपरोस्, भविष्यको न्यायाधीश। ल जय होस्। ल बाबु ल तिमीलाई यो प्रसाद नि बाबु,
यता हो, यता यता हो म
ए प्लस आयो नि होइन? ल जय होस्, भविष्यको न्यायाधीश है बाबु।
ए बाबु यहाँ
ल जोरदार ताली जय हो। आनन्दकन्द भगवानको। जब 2 वर्षको लागि फोटो लिएर विदेशमा गयो, एक दिन रानी घरमा फोटो पूजा गर्दै थिएन, तर के थियो, तल ढोका बन्द थियो।
अभ्यधीन शरीरेण
जब ढोका बन्द थियो, पति फोनै नगरिकन, अहिलेको जस्तो फोनको जमाना थिएन, त्यही भएर चिठी लेख्न पर्थ्यो। अहिले रुक्मिणी महारानीले पनि चिठी लेखेको प्रसङ्ग आउँछ, हेरिबक्सोस्। चिठी लेख्ने प्रचलन थियो, तर सरासर के गर्नुभयो, पति घरमा आउनुभयो। अनि यता पत्नीले के गर्नुभयो, भगवान कृष्णसँग प्रश्न गर्नुभयो, महाराज अब घरमा टुक्लुक्क पति आइपुग्यो भने पूजा गरेको फोटोमा पूजा गर्ने कि पतिलाई ढोका खोल्न जाने, के गर्ने त? सोधे माताजीहरूलाई के गर्ने? ढोका खोल्न भगवानले भन्नुभयो, यदि फोटोमा पूजा गरिरहेको छ भने रानी जब साक्षात पति आउँछ भने त्यति बेला भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, आनन्दकन्द भगवानको नभन्दै भगवानले भन्नुभयो, अब तिमीले हेरानी त्यस्तो अवस्थामा फोटोको पूजा गर्न पर्दैन, ढोका खोल्न जानुपर्छ। यदि भनिसके पश्चात नभन्दै प्रभु त्यसो हो भने हामी सराको जगतका पति हजुर होइबक्सन्छ, हामी किन घर जाने प्रभु? कस्तो छ कुरो? सबैलाई घमण्डी देखेर भगवानले अब तिमीहरूको घमण्ड बढ्यो, तिमीहरू सबैलाई मैले ठिक बनाउन मैले जानेको छु भनेर भगवान एकाएक अन्तर ध्यान हुनुभयो राजना भक्तवत्सल भगवानको। होइन आमा, पतिको फोटो अब हजुर त बुढेसकालमा छुट्टिने कुरो भएन, गर्नै पर्यो। पहिला बाल जाइरहने छुट्टिनु भएको थियो होला होइन, बा पल्टनतिर हजुर घरतिर, त्यति बेला नै बाको फोटो पूजा गर्न पर्थ्यो, घरमा आएपछि चाहिँ फोटोको पूजा गर्न पर्दैन। साक्षात स्वयं पति आएपछि चाहिँ फोटोलाई पूजा गर्नु पर्दैन। यस्तो प्रकारले सारा सम्पूर्ण कुराहरू भगवानले अब यिनीहरूको घमण्ड बढेछ भन्नुभयो र भगवान प्रभु परमात्मा एकाएक अन्तर ध्यान होइबक्सियो। ले हेर्नुहोस्, जहाँ जसको घमण्ड बढ्छ भने महाराज त्यहाँ भगवानले गोपिनीहरूको पनि घमण्डलाई चूर्ण गर्न खोज्नुभयो। अब एउटा गोपिनी चाहिँ भगवानको साह्रै असाध्यै प्यारी रहेछन्, उनले चाहिँ घमण्ड गरेनन्, उनीसँगै बसेकी थिएन। भगवान अन्तर्ध्यान हुनुभएपछि 16,100 गोपिनी मध्ये एउटा गोपिनीलाई चाहिँ भगवानले साथमै लिएर जानुभयो। अनि प्रभु मलाई त कस्तो गाह्रो भयो भन्छन् उनलाई पनि, के भयो, उन्मत्त भयो नि त। कृष्णको 16,100 मध्ये मै नै सबैभन्दा ठुलो प्यारी रहेछु।
म भन्दा प्यारो अरू कोही पनि रहन्छ भन्ने घमण्ड बढ्यो। जब घमण्ड बढिसकेपछि राजन सबै गोपिनीहरू भगवान कृष्णलाई हे पिपल हे पाखरी तिमीले कृष्ण देख्यौ भने उता लिएर गएको गोपिनीले चाहिँ प्रभु मलाई असाध्यै गाह्रो भयो, के रानी म बोकौँ त भने प्रभु बोक्न पाएर कस्तो हुन्थ्यो, उन्मत्त भयो नि त, घमण्ड बढ्यो भने त्यो भगवान्ले त्यसो भए ल आऊ बुई भनेर बुई थाप्नु भएको, उनी त कालो ठुटालाई अँगालो मार्न पुगेन। त्यहाँबाट पनि भगवान अन्तर ध्यान होइबक्स्यो। भक्तवत्सल भगवानको, राधारमण भगवानको जब भगवान अन्तर्ध्यान होइबक्स्यो महाराज, अन्तर्ध्यान भइसके पश्चात उनी पनि कृष्णलाई खोज्दै खोज्दै हिँड्न थालिन्।
जय जय हो।
खोज्दै खोज्दै हिँडिन्, अरू गोपिनीहरूलाई बाटामा भेटिन्, के तिमीहरूले कृष्ण देख्यौ भने तिमी त अघि त मै नै सबैभन्दा प्यारो भनेर गएकी थियौ नि, तर अहिले तिमी किन तिमीलाई पनि छोडेछन् त भनेर सबैले खोज्दै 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 हिँडिरहे। हे कृष्ण हे कृष्ण कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्,
कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्,
परिहाल्यौ माया जालमा भक्ति नटुटोस्।
कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यो माया जालमा भक्ति नटुटोस्।
श्री राधे
कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाले माया जालमा भक्ति नटुटोस्।
ताली बजाउनु सबैले।
जय राधे।
राधे जय हो।
हरे कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यो माया जालमा भक्ति नटुटोस्।
सम्झना कहिले नछुटोस्, माया जालमा भक्ति नटुटोस्।
कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यो माया जालमा भक्ति नटुटोस्।
सम्झना कहिले नछुटोस्, माया जालमा भक्ति नटुटोस्। श्री राधे जय हो।
जय राधे। जय हो। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यो माया जालमा भक्ति नटुटोस्।
कहिले नछुटोस्, माया जालमा भक्ति नटुटोस्।
कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यो माया जालमा भक्ति नटुटोस्।
तिम्रो सम्झना कहिले नछुटोस्, माया जालमा भक्ति नटुटोस्।
हरे परिहाल्यो माया जालमा भक्ति नटुटोस्, हरे परिहाल्यो माया जालमा भक्ति नटुटोस्।
माया जालमा भक्ति नटुटोस्। आनन्दगन्ध भगवानको, राधा रमण भगवानको
जय जय हो।
जय हो।
कृष्ण हे कृष्ण, हामीलाई छोडेर कहाँ जानुभयो कृष्ण? हामीलाई यस्तो नगरी बक्सोस् न कृष्ण। हे पिपल हे पाखरी हे रुख बोट बिरुवा हो, के तिमीहरूले कृष्णलाई देख्यौ? नभन्दै राधिकालाई साथमा लिएर जानुभएको। राधिकालाई पनि गोपिनीहरूले सोध्नुभयो, हे राधिका तिमीलाई चाहिँ भगवान कृष्णले किन छोड्यो त? भने प्रभु मैले मलाई थकै लाग्यो भने प्रभुले बोकौँ भन्नुभयो हुन्छ भने मलाई घमण्ड बढ्यो, प्रभुले छोडिबक्स्यो। त्यही भएर जीवनमा कहिले पनि घमण्ड भन्ने गर्न हुँदैन राजन। यता गोपिनीहरू के त भन्दै अब आफ्नो आफ्नो हालत बताएर उनीहरू गोपिनीहरू के गरे, यमुनाको तटमा गएर भगवान कृष्णलाई खोज्दै खोज्दै कृष्ण कृष्ण भनेर मन्त्र जप्दै जप्दै बसिरह्यो प्रभु। गोपी गीत गाउन थाल्नुभयो। ल गोपी कसरी गाउनुभयो ल सुन्नुहोस्। अब हामी पनि यहाँ गोपी गीत गाउँछौँ, गोपी गीत हामी गाउँछौँ। जयति ते धिकं
जन्मना
ब्रज।
श्रयत इन्दिरा शाश्वतत्र हि
श्रयते
गोपीहरूले गाएको गीत
दृश्यतां दीक्षुकातवास्
सबैले ताली बजाउनु होला।
त्वां विचिन्वते शरदुदासये साधु जात सरसिजोधर श्रीमुसादृशा सुरथनाथ ते शुल्कदासिका वरदनिघ्नतो नेह किं वद।
सय
विषजलाप्ययात् व्यालराक्षसात् परसमारुतात् वैद्युतनलात् विषमयात्मजात् विषतो भयात् ऋषभते भयं रक्षिता मुहुः।
ताली बजाउनु सबैले। विश्वतो रचिता भक्तवत्सल भगवानको
न खलु गोपिका नन्दनो भवान् न किल देहिनामन्तरात्मनि सकलसार्जितो विश्वगोप्तये सखौ निर्वान्
सखल
सातताम्बुले
विरचिता भयं विष्णुदुर्यते
विष्णु
चरणमीयुषा
संस्कृतिर्भयात् करसरोरुहं
कान्त कामदं
शिरसि देहिना श्रीकराग्रहम्। व्रजजनार्तिहं वीरयोजितां निजजनस्मया ध्वंसनस्मिता भज सखी भवात् किङ्करीस्मनो जलरुहाननं चारुदर्शय। प्रणतदेहिना
पापकर्षणं तिरचरानुगं श्रीनिकेतनं फणिफणपतिं पदाम्बुजं किल
श्रीनिकेतनं फणिफणान्वितं ते पदाम्बुजं कुचेषुना
इन्दिहसं
मधुरया गिरा
वल्गुवाक्यया बुधमनोज्ञया पुष्करे क्षणं
विधिकरीरिमा वीरमुह्यते रधरसिन्धुना
प्याययस्विना
तव कथामृतं
तप्तजीवनं कविरलिखितं कल्मषापहम्।
श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। प्रहसितं प्रिया प्रेमवेषणं विहरणं च ते ध्यानमङ्गलम्। रहसि संविदो हृदि श्रिता कुहकनो मना
शोभयन्ति
चलसि यत्र
नलिन सुन्दरं नाथ
शिलदृढाङ्कुरै सीदति कलिलतां
मना कान्त गच्छति।
दिनपरिचये नीलकुन्तलैर्वररुहाननं
बिभ्रदक्षिणं
घनसरस्वलं
दर्शयन्
मनसि स्मरं प्रेरयच्छसि। प्रणतकामदं पद्मजार्जितं
धरणिमण्डलं ध्येयमापदे
चरणपङ्कजं
शान्तचाकते
रमणनन्दने सर्पयादिहन् सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितं
पितरदादृशं
स्मारणं नृणां पितरमीरते
धननान्वितम्
अटति यद्भवान्नन्दिकाननं
त्रुटिर्योगायते
त्वामपश्यतां कुटिलकुन्तलं
श्रीमुखं च ते जडमुखीक्षितं
पद्मकीदृशं पतिसुतान्वया भ्रातृबान्धवा नतिविलङ्घ्यते त्यच्युतागता
गतिविलस्ततो
गीतमोहिता कितवयोषिता कस्य देम्निसे रहसि संविदो रीचयोदया
प्रहसिताननं प्रेमवीक्षणं
प्रियदुरश्रियो
वीक्षधामते
मुहुरति स्पृहा मह्यजीवनम् व्रजमलोकसा
व्यक्तिरङ्गते
वृजिनहस्कलं
विश्वमङ्गलम्
त्यजमनाचनास्त्वत्प्रियात्मना स्वजनरिद्रुजां यन्निशोधना स्वजनरिद्रुजां यन्निशोधना
स्वजनरिद्रुजा
यन्निशोधना। यत्ते सुजातचरणाम्बुरहं समेशो भेतासनै प्रियदधे कर्कशेषो तेनाटवे मटटकद व्यथते न किञ्चित् उल्पादिभिर्भ्रमति धीर्भवदायुसन्ना।
भक्तवत्सल भगवान को हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज
ॐ वासुदेव भज वासुदेवं भज वासुदेवं वासुदेवं भज वासुदेवं
भज भज कृष्ण वासुदेवाय
हरे परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको यसलाई भनिन्छ गोपी गीत।
जय हो।
गोपिनीहरूले भगवान कृष्णलाई खोज्दै जाँदाखेरि गाउनु भएको गीतलाई गोपी गीत। सबैले मिल्छ भने गोपी गीतलाई कण्ठ गरिबक्सला। यो दशम स्कन्ध भागवतको 31 अध्याय रहेको छ। यसमा गोपी गीत गाउनले मात्रै पनि हजुर हाम्रो अवश्य मुक्ति हुन्छ महाराज। सबै गोपिनीहरू बिलोना गर्दै गर्दै भन्न लागे, हे कृष्ण, हे कृष्ण, तिम्रो कारणले व्रज नै शून्य भएको छ कृष्ण। त्यसै कारण लक्ष्मी पनि वैकुण्ठ छाडेर यहाँ निवास गर्न छोड्नुभयो। हे प्यारा, हे हामी तिम्रा गोपिनीहरू समर्पण तिमीमाथि गरिरहेका छौँ, जङ्गलतिर हामी खोजिरहेका छौँ कृष्ण। हामी तिम्रो हामी दासी हौँ कृष्ण। तिमीले हामीलाई यमुनाको विषालु पानीबाट पनि बचायो कृष्ण, अघासुर बकासुरबाट पनि बचायो। अहिले कृष्ण हामीबाट तिमी किन टाढा भएको कृष्ण? गोपिनीहरूले यस्तो प्रकारले बिलोना गर्दा गर्दा गर्दै भगवान एकाएक प्राकट्य भइबक्स्यो। भक्तवत्सल भगवानको जब भगवान प्राकट्य भइबक्स्यो महाराज, हे गोपिनी हो, जति तिमीहरूले मलाई माया गर्छौ उत्तिकै म पनि तिमीहरूलाई माया गर्छु गोपिनी हो। किन चिन्ता गरेका छौ तिमीहरू? मैले तिमीहरूको परीक्षा मात्र लिएको हो। भगवानले उनीहरूलाई सान्त्वना भन्नु, भगवानको दर्शन पाएपछि गोपिनीहरू मक्ख परे। धन्य प्रभु, भगवान प्राप्त गर्नको लागि केही न केही गुमाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ। यदि सङ्घर्ष गर्न सकेन भने हाम्रो जीवन अर्थ छैन। यस्तो प्रकारले धेरै कुराहरू बताउँदै बताउँदै गइबक्स्यो। यस्तो प्रकारले रासलीला सम्पन्न गरेर अब भगवानले महारासको शुभारम्भ गर्न लागि बक्स्यो। जब रासलीला सकेपछि महारासको लीलाको समयमा भगवान भोलेनाथलाई पनि रासलीलामा समावेश हुन मन लाग्यो राजन। भगवान शङ्कर पनि गोपिनीहरूकै भेषमा जानुभयो। गोपिनीहरू भगवान शङ्करलाई देखेर तर्सेर यता भगवान कृष्णले भन्नुभयो, भगवान शङ्कर अन्तिम पङ्क्ति भेदमा बस्नुभयो। कृष्णले पनि म अन्तिमबाटै हेर्छु भन्नुभयो। हेर्नुहोस् है, नभन्दै भगवान कृष्ण अन्तिम पङ्क्ति भेदबाट हेर्न जानुभएको, त्यहाँबाट भगवान शङ्कर भागेर वृन्दावनमा लुकेर बस्नुभयो र त्यो ठाउँलाई अहिले गोपेश्वर भनिन्छ। भगवान भोलेनाथको नाम अर्को हो गोपेश्वर। बोले गोपेश्वर भगवानको यो कहाँ छ त भन्दा वृन्दावनमा। अहिले पनि हजुर वृन्दावन जानुभयो भने गोपेश्वर भगवानको दर्शन गर्न पाइबक्सिन्छ, बडो दिव्य आनन्द दर्शन हुन्छ। गोपेश्वर भगवानको नामले ठुलो भगवान भोलेनाथको मन्दिर बनेको छ राजन। नभन्दै यस्तो प्रकारले भगवानको महाराज गोपिनीहरूले जल क्रीडाको शुभारम्भ गर्नुभयो राजन। सबै देवताहरूले के गर्नुभयो? आनन्दसँग हर्ष उल्लासहरू गर्दै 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 जानुभयो। प्रभु धर्मको पालक मर्यादा को हो बक्सन्छ भन्दा उनी कृष्ण भगवान हुनुहुन्छ। त्यही भएर हजुर हामीले 8 अङ्ग टेकाएर दर्शन गर्नुपर्छ। भगवानलाई भन्नुपर्छ, अष्टाङ्गले योग भएर नाथ म पाउ परेछु लिनुहोस् साथ। हे प्रभु, मैले आज हजुरलाई आठ अङ्ग टेकाएर दर्शन गरेको छु प्रभु, आठ अङ्ग टेकाएर दर्शन गरेको छु। जसरी भए पनि हजुर आउनुहोला प्रभु। जहाँ भगवान प्रभु परमात्माले स्वयं सकथम धर्मसेतुना वक्ता कर्ताभिरक्षितः प्रतिमामाचरद ब्रह्मण परदारभिमर्शनः। भगवान रक्षक हुनुहुन्छ, तर धर्म विपरीत परस्त्रीलाई स्पर्श गर्नुभयो भने सुखदेवले भन्नुभयो र त्रेतायुगमा भगवानले राम अवतार लिनुभएको थियो राजन। जब भगवान राम वनवास जान लाग्नु भएको थियो, सबै देवताहरूले के गर्नु, अङ्कमाल गर्नुभयो। अङ्कमाल गर्न खोजेर रामचन्द्रले म अहिले ज्यादै व्यस्त छु, पछि अर्को जन्ममा तपाईँहरूलाई अङ्कमाल गर्नेछु भन्नुभएको थियो र त्यसै कारणले कृष्ण अवतारमा त्रेतायुगको उनी गोपीनाथ स्त्री रूप भएर गोकुलमा जन्मेर भगवानले कृष्ण अवतार हुँदै भन्ने थाहा पाएका वेदका ऋचाहरू स्त्री रूप लिएर जन्मे। कहिले स्त्रीहरू वेद रूप, कहिले मन्त्र रूपबाट स्त्री भएर जन्मेका हुन् प्रभु। यस्तो प्रकारले सारा सम्पूर्ण कुराहरू बताउँदै बताउँदै जानुभयो र एक दिनको कुरा हो, रातको समय भएको थियो, अजिङ्गर आएछ। जब अजिङ्गर आएर अजिङ्गरले नन्द बाबालाई टोक्न आएछ प्रभु, गोपिनीहरूले हातमा लट्ठी लिएर अजिङ्गरलाई पिटे। त्यति गर्दा पनि अजिङ्गरले छोडेन प्रभु। नभन्दै पछि त अजिङ्गर सर्प बनेर निक्ल्यो त्यहीँको त्यहीँ। ऊ किन सर्प बन्यो भन्दा पछि आएर भगवान्ले छोडिदिनु र सर्प बन्यो। पहिला नै उसले श्राप पाएको हुनाले अहिले सर्प पर्यो। अगस्त्य ऋषिमुनिबाट श्राप पाएको थियो। आज प्रभुबाट स्पर्श प्राप्त गरेर मुक्ति भए प्रभु। मुक्त्यर्थम भवसागरे। जेको रूप जे जे बने पनि प्रभु परमात्माको स्पर्श भयो भने राजन अवश्य मुक्ति हुँदो रहेछ। नभन्दै कृष्ण र बलराम वृन्दावनमा जानुभयो। मिठा मिठा गीतहरू बाजाहरू बजाउन लाग्नु। हरे कृष्ण काले नकले नकल नपारा,
कृष्ण काले नकले नकल नपारा,
1600 गोपिनीको आँसु नझारा।
कृष्ण काले नकले नकल नपारा, 1600 गोपिनीको आँसु नझारा। कृष्ण काले
श्री राधे जय हो,
1600 गोपिनीको आँसु नझारा। जय राधे
जय हो। नाचौँ नाचौँ हजुरलाई, नाचौँ है नाचौँ। राधे जय हो।
हरे कृष्ण काले नकले नकल नपारा, 1600 गोपिनीको आँसु नझारा। हरे कृष्ण काले नकले नकल नपारा, 1600 गोपिनीको आँसु नझारा।
राधे श्री राधे जय हो।
आँसु नझरा प्रभु आँसु नझरा, आँसु नझरा लौ आँसु नझरा, हे 1600 गोपिनीको आँसु नझर, अरे 1600 गोपिनीको आँसु नझर, कृष्ण काले नकले नकल नपार, 1600 गोपिनीको आँसु नझर। हे कृष्ण काले नकले नकल नपार, 1600 गोपिनीको आँसु नझर, अरे 1600 गोपिनीको आँसु नझर, अरे 1600 गोपिनीको आँसु नझर। गोविन्द भगवान की
जय। दाइ एउटा भजन नाच्ने भन्ने कुरा आयो ल।
राधारमण भगवान की। आउनुहोस्, हामी एउटा भजन यहाँलाई प्रस्तुत गर्दछौँ। यसो सबैजना नाच्नु होला। रास पर्सनकै यो भजन छ, सबैजना नाचौँ। हामी जाउँ है वृन्दावन धाम धाम राधे राधे गाउनलाई, सबैजनाले राधे राधे गाउनलाई। गोविन्द भगवान की
जय हो।
हामी जाउँ है, हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई। राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई, राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई। हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
जय हो श्री राधे।
वृन्दावनमा यमुना किनारा, वृन्दावनमा यमुना किनारा, शीतल निर्मल बग्दैछिन् धारा, शीतल निर्मल बग्दैछिन् धारा। हामी गरौँ यमुनामा स्नान राधे राधे गाउनलाई। हामी गरौँ यमुनामा स्नान राधे राधे गाउनलाई। राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई, राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई। हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
जय हो। नाचो नाचो।
ल दादा नाचो।
जय हो।
जय हो भण्डारी गुरु।
वृन्दावनमा बाँके बिहारी, वृन्दावनमा बाँके बिहारी, बाँके बिहारीको महिमा छ न्यारी, बाँके बिहारीको महिमा छ न्यारी। हामी गाउँ है, हामी गाउँ है श्री राधेको गान राधे राधे गाउनलाई। हामी गाउँ है श्री राधेको गान राधे राधे गाउनलाई। राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई, राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई। हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
जय हो।
वृन्दावनमा, वृन्दावनमा, बंसीवनमा, मथुरामा, गोकुलमा, बर्सानामा, सुरौलीमा, भैरवामा, बटौलीमा, कसौतीमा, नारायणगढमा, मुगलिनामा, मलेखुमा, नौबिसेमा, थारकोटामा, कलङ्कीमा,
राधे राधे, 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 राधे राधे,
हँसी खेलमा, रानी बुमा, कारेश्वर मन्दिर, खड्का परिवारमा, खड्का परिवारमा,
राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे,
468 नम्बर घरमा,
राधे राधे।
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। सबैले भनौँ है, राधे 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 राधे।
राधे राधे।
जय जय श्री राधा रमण, राधे राधे भनौँ। जय जय श्री राधा रमण, जय जय श्री नवन किशोर, जय जय गोपी चित्त चोर प्रभु।
जय हो,
जय हो,
ल
जय हो।
नभन्दै यस्तो प्रकारले महाराज सारा सम्पूर्ण कुराहरू बताउँदै बताउँदै गइबक्स्यो। गोपिनीहरूलाई पनि भगवान प्रभु परमात्माले उद्धार गर्नुभयो। गोपिनीहरूले भगवानको स्तुति गरे, गोप्ये गोप्य कृष्ण वनम याते तमनोमृत चेतसः कृष्णलीला प्रगायन्त्यो निन्यो देखन बासरहन्। हरेक दिन भगवान कृष्णले गाई चराउने जाँदा गोपिनीहरूको मन पनि उतै जान्थ्यो। कृष्ण बिना शून्य लागेका गोपिनीहरू उहाँको लीला गर्दै युगगान गुणगान गाउन थाल्नुभयो। जुन गोपिनीहरूले गाएको गुणगानलाई युगल गीत पनि भनिन्छ। बायाँ हाततिर शिर ढल्काएर भगवान कृष्णले मुरली बजाउन सुरु गर्नुभयो। मुरलीमा सबै गोप गोपिनीहरू नाच्न शुभारम्भ गर्नुभयो। भगवान कृष्णको गोपिनीहरू मन्त्रमुग्ध हुनुभयो महाराज, सबै आनन्दित हुनुभयो महाराज। आहा कति सुन्दर भनेर गोपिनीहरू सबै के गर्नुभयो, भगवान कृष्णको लागिरहेछन्, सबैजना आउनुभयो भने यता अब यता कंसले के विचार गर्यो भने दुईटा भान्जा कृष्णहरू जीवितै, कृष्ण र बलराम जीवितै छ भन्ने कुरा थाहा पायो। उसले एउटा धनुषको यज्ञ आयोजना गर्यो महाराज। कंसले हजुर मथुरा धनुषको यज्ञ आयोजना गर्यो। दुईटा भान्जालाई मार्ने अभियान चलायो उसले, कृष्ण र बलरामलाई। ल है दुईटा सम्झिने आमाहरू नबोल्नु है, सम्झिने हजुर नबोल्नु है, हजुर सम्झिने हजुर हजुर नबोल्नु। राधे राधे, खै त राधे राधे हजुर, राधे राधे नबोलिबक्सोस्। सम्झिनेहरू बोलिदिनु भने बर्बाद छ। यस्तो प्रकारले महाराज कंसले अरिष्ट नामको दैत्यलाई लिन पठायो। गोरुको रूप लिएर आयो महाराज। कहिले भैँ कोतर्ने, कहिले के गर्ने, यस्तो प्रकारले गर्दै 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 गयो। उसलाई भगवान प्रभु परमात्माले जिस्कै जिस्कै यो संसारबाट बिदा गराइदिइबक्स्यो। जब भगवानले उसलाई मारिदिनु भयो र अरिष्टासुर दैत्य मरेपछि कंसको दरबारमा नारदजी आउनुभयो। हे कंस महाराज, तिम्रा दुईटा भान्जाहरू त जीवितै छन्। अब किन कंसलाई मार्न पर्यो नि त, एउटा आयोजना बनाउनु पर्यो नि त। तर नारदजी हजुर हामी जस्तो नारद होइन, राम्रो खालको नारद हुनुहुन्थ्यो। नारद पनि राम्रो नराम्रो हुन्छ। हामी चाहिँ यता कुरा उता लायो, उता कुरा यता ल्यायो, नारायण बिगारिदियो, के होइन हो? अब गर्न हुँदैन है त। हस्, उताको नारद चाहिँ कस्तो भन्नु होला भने महाराज, जुन नराम्रो कर्म छ भने त्यसलाई चाहिँ मिलाएर राम्रो कर्म गराउने नारदजी होइबक्सन्छ। कंसको दरबारमा जानुभयो राजन। जब कंसको दरबारमा जानुभयो, कंसको दरबारमा गएपछि हे कंस, हे कंस, तिम्रा दुईटा भान्जा जीवितै छन् कंस, अब तिमीले दुईटा भान्जाहरूलाई निमन्त्रणा पठाएर भान्जाहरूलाई मार्न पर्छ कंस। यदि भनिसकेपछि राजन नभन्दै यस्ता कुराहरू बताउँदै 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 जानुभयो। भगवानले हुन्छ भन्नुभयो र अब के गर्ने, धनुष यज्ञको आयोजना गर्ने। यता भगवान कृष्णलाई पनि नारदजीले आएर भन्नुभयो, हे कृष्ण, हे बलराम, कंसले सरलाई दुःख दिइरहेको छ महाराज, अब हजुरहरू गएर कंसलाई वध गर्ने बेला आएको छ, कंसलाई वध गर्ने बेला आएको छ प्रभु। त्यसै कारणले अब अक्रुजीलाई कंसले लिन पठाउँदैछ, हजुरहरू मामा घर गएर कंसलाई वध गर्नुपर्छ प्रभु भनेर नारदजी आउनुभयो र कृष्णलाई सबै कुराको जानकारी दिनुभयो। उता अक्रुजीलाई भान्जाहरूलाई धनुष यज्ञमा निमन्त्रणा गर्यो। कृष्णलाई लिनको लागि अक्रुजी आउनुभयो। अक्रुजी को हुनुहुन्थ्यो? भगवान कृष्णको स्वयं काका। कृष्णले नथाहा पाए जस्तो गर्नुभयो, काका हजुर कति कामले सवारी होइबक्छ मेरो दरबारमा, किन आउनु भएको भन्दा अक्रुजी भन्नुहुन्छ, बाबु त्यो कुरा हजुरलाई म कसरी बताउन सक्छु र बाबु, त्यो कुरा म हजुरलाई बताउन सक्दिनँ बाबु, किनकि भने काका भन्नुहोस्, हजुरले कुनै चिन्ता गर्नु पर्दैन काका, वास्तविक जे हो त्यो हजुरले बताइबक्छ काका, त्यसको सबै समाधान गर्नको लागि हामी तत्पर छौँ दुई दाइ, चिन्ता नगरिबक्छ हजुरले, कति पनि चिन्ता गर्नु पर्दैन काका। बाबु कंसले हजुरलाई मार्ने उद्देश्य लिएर लिन पठाएको छ बाबु। काका चिन्ता नगरिबक्सोस्, कंसले हामीलाई केही पनि गर्न सक्दैन काका, हामी उल्टा गरेर त्यसलाई वध गरेर आउनेछौँ काका, हजुर किन चिन्ता गर्दै होइबक्सन्छ काका, बरु हजुर बस्दै गर्नुहोस्, मेरो दुध दुहुनेको समय भएको छ। भगवान कृष्णले गाई पाल्नु भएको थियो। सदा सर्वदा भगवानले गाई पाल्ने र भक्त र ब्राह्मणले खाएको भाँडा माझ्ने काम गरिबक्सन्थ्यो। अब अहिले हामीलाई चाहिँ गाह्रो छ। जति सबैभन्दा ठुलो पुण्य भनेको जसले बर्तन माझ्छ राजन, उसले सबैभन्दा ठुलो पुण्य प्राप्त गर्छ। हामी चाहिँ के गर्छौँ, सबैभन्दा सानो काम भनेर त्यो कामलाई हेप्छौँ। तर वास्तविक रूपमा भगवान कृष्णले पनि भक्त र ब्राह्मणले खाएको भाँडा माझ्ने र गाईको सेवा गरिबक्सन्थ्यो। नभन्दै भगवान प्रभु परमात्मा गाई दुनको लागि जानुभयो महाराज। जब गाई दुनको लागि गइबक्स्यो प्रभु परमात्मा, गाई दुनको लागि गइसके पश्चात यता गाई दोहेर आउनुभयो। काका, यता अक्रूरजीले आँखाबाट आँसुका बलिन्द्र धारा चुहाउँदै हुनुहुन्थ्यो। अब मैले छोराहरूलाई लगेर कंसले आज मार्ने भयो मेरा भतिजाहरूलाई, यो कुरा म सहनशीलता हुन सक्दिनँ। यदि भनिसके पश्चात राजन कृष्ण र बलरामले भन्नुभयो, काका चिन्ता नगरिबक्स हजुरहरूले, कति पनि चिन्ता गर्नु पर्दैन काका भनेर दुध दोहेर दुध ल्याएर तताउनु भयो। अक्रूज र कृष्ण बलराम बसेर दुध खान थाल्नुभयो। महाराज, दुधको पनि ठुलो औषधि छ। जसले दुधमा ओरिजिनल बेसार हालेर खान्छ भने गलाको लागि राम्रो हुन्छ। हेर्नुहोस् है, रुगा ठिक हुन्छ, त्यसले टन्सिलहरू हुनबाट रोक्छ। भक्तवत्सल भगवानको, आनन्द गन्ध भगवानको खै त जय जय, घरतिर लाए भोक लागे हो र होइन नि, लागेछ भोग। अब चिन्ता नगरेपछि भोजन गर्ने बेला आउँदैछ, अब केही समय हो। हामी यो प्रसङ्गलाई टुङ्ग्याएर हामी आजको कथा मध्याह्न विश्राम गर्ने नै छौँ। आनन्द गन्ध भगवानको हो, वैकुण्ठमा सुन्नुपर्छ है, बाहिर रोडसम्म चाहिँ सुन्ने होला। उपस्थित सम्पूर्ण भक्तहरूको जय भन्ने भक्तको, नभन्ने भक्तको, हात बाँधेर बस्नुहुने भक्तहरूको, हात माथि खडा गरेर जय भन्ने हुने भक्तहरूको जय होस्। यस्तो प्रकारले महाराज नभन्दै हुन्छ भन्नुभयो र यस्तो प्रकारले सारा सम्पूर्ण कुराहरू बताउँदै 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 जानुभयो। बताउँदै गए दुध खानुभयो, उज्यालो भयो। अब भोलिपल्ट बिहान भयो, अक्रूजले कृष्ण र बलरामलाई रथमा राखेर हिँड्नुभयो राजन। अक्रूजले भन्नुभयो, प्रभु अब मेरो सन्ध्याकालीनको त्रिकालको बेला भयो। कृष्णले भन्नुभयो, काका त्रिकाल भनेको के हो, सन्ध्या भनेको के हो, हामीलाई थाहा छैन काका। थाहा त किन हुन्थेन, थियो, तैपनि भगवानको काकाले के भन्नुहुँदो रहेछ भनेर विचार गर्नुभयो। अब म चाहिँ नुहाउन जान्छु। निमज्जं तस्मिन् सलिले जपन ब्रह्म सनातनहं तवेवं ददृशे कुरो रामकृष्णो समान्वितः। नभन्दै अक्रूरजी यमुनाको निलो पानीमा प्रवेश गर्नुभयो। जब प्रवेश गर्नुभयो, भगवानले त्यही वृन्दावन यमुनाको नदीमा भगवान कृष्णलाई देख्नुभयो। कति राम्रो तो वृन्दावन सलल बगेकी यमुना,
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, त्यस्तै राम्रो मथुरा सहर जन मलाई लाग्दैछ रहर, त्यस्तै राम्रो मथुरा सहर जन मलाई।
बगेकी यमुना, राम्रो मथुरा सहर जन मलाई लाग्दैछ रहर, सहर जन मलाई लाग्दैछ रहर। श्री राधे जय हो, जय हो,
राधे
जय हो।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्,
कृष्णजीको दर्शन गर्ने सबै पार
तर्छन्। कति राम्रो श्री वृन्दावन सललला बगेकी यमुना, कति राम्रो श्री वृन्दावन सललला बगेकी यमुना, अरे सललला बगेकी यमुना। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ,
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ,
बिहारीको दर्शन गरौँ हामीले भक्ति साथ,
बिहारीको दर्शन गरौँ हामीले भक्ति साथ।
कति राम्रो श्री वृन्दावन
सललला बगेकी यमुना,
जय हो। कति राम्रो
श्री वृन्दावन सललला बगेकी यमुना,
त्यस्तै राम्रो
मथुरा सहर जान मलाई
लाग्दैछ रहर, हरे सल मलाई लाग्दैछ रहर, हरे सललला बगेकी यमुना। गोविन्द भगवान की
जय हो। यस्तो प्रकारले महाराज अग्रजी नुहाउनुभयो। निमज्जं तस्मिन् सलिले जपन ब्रह्म सनातनः तावेवं ददृशे कुरो रामकृष्ण समन्वित हो। नभन्दै जब पानीभित्र बसेर गायत्री जप गर्न लाग्नुभएको अक्रूरजीले त भगवान कृष्णलाई पानीभित्रै देख्नुभयो। भगवानको स्तुति गर्न, हे प्रभु, हे महाकाल, हे पञ्चभूत, सबैतिर मेरो प्रभु प्रभु नै होइबक्सन् रहेछ। जले विष्णु थले विष्णु, विष्णु पर्वतमस्तके, जलमा थलमा सबैतिर भगवान होइबक्सन् रहेछ। यति भइसकेपछि अक्रूरजीले मथुरा पुर्याउनु भयो र भगवान कृष्णले भन्नुहुन्छ, काका अब हामीलाई यहीँ छोडिदिनुहोस्, हामी अहिलेसम्म मामा घर पनि आएका छैनौँ, अब हामी मामा घर सहर घुम्दै घुम्दै जान्छौँ काका। अक्रूरजीले भन्नुभयो, बाबु पहिला हजुरलाई मेरो घरमा लगेर टेकाउन मन छ। काका हामी जुन उद्देश्यको लागि हिँडेका छौँ त्यो उद्देश्य पूर्ण गरेर हामी हजुरको घरमा आउँछौँ काका। होइन बाबु, तिमीहरूलाई कंसले मार्छ। काका हामीलाई केही पनि गर्न सक्दैन, हजुर आफ्नो घरतर्फ जानुहोस्, हामी पछि जुन उद्देश्यको लागि जुन कार्यको लागि हिँडेका छौँ त्यो उद्देश्य त्यो कार्य पूर्ण गरेर हामी हजुरको घरमा आउँछौँ काका भन्नुभयो र कृष्ण र बलराम घुम्दै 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 जानुभयो राजन। जब घुम्दै घुम्दै जानुभयो, अलि पर जानुभएको भगवानलाई त वस्त्र सबै मैलो वस्त्र देख्नुभयो राजन। भगवानलाई पनि नयाँ वस्त्र लाउन मन लागेछ। भगवानको कपडामा त गोबरै गोबर लागेको देख्नुभयो।
गुरु लाउनै पर्ने रहेछ।
पर्नेछ भाइ। जय होस् गणेश गुरु, गणेश गुरुलाई जोरदार ताली, जय हो। एकदम कम बोल्नुहुन्छ, बोल्दाखेरि एकदम पोइन्टको कुरा बोल्नुहुन्छ।
प्रसङ्ग आयो अहिले मैले सोधेको।
हो, जय होस्। आनन्द गन्ध भगवानको, राधा रमण भगवानको नभन्दै के गर्नुभयो राजन? यस्तो प्रकारले सारा सम्पूर्ण कुराहरू बताउनु भयो र बताउँदै बताउँदै गइसकेपछि राजन एउटा धोबीले कंसका लुगा धोएर लाने काम गर्दो रहेछ। हे धोबी दाइ भने हजुर, के यो वस्त्र हामीले लाउन पाइन्छ भने लाउन पाइँदैन। अब लाउनको लागि के गर्नुपर्छ भने उसले भगवान कृष्णलाई चिन्न सकेन। गोठाले गोबरै गोबर लागेको देख्यो महाराज। जब गोबरै गोबर लागेको देखेपछि मसँग युद्ध गरे लाउन पाइयो, नत्र भने लाउन पाइएन। भगवानले कृष्णले त्यो माउतीलाई एक मुक्का हान्नु भएको थियो, माउती यो संसारबाट मरिहाल्यो। अरू धोबीका सहायकहरूले कपडा जति सबै छोडेर गए।
नारायण।
सबै कपडा छोडेर गइसके पश्चात भगवानलाई आफ्नो लागेको इच्छा बमोजिम कपडा लाउन मिल्ने भयो। बलरामलाई भन्नुभयो, दाजु अब हजुर कपडा रोज्नुहोस् भने बलरामले आमालाई जस्तै निलो रोज्नुभयो, बलरामको प्रिय कलर। कृष्णले पहेँलो कलर रोज्नुभयो। त्यही भएर यो कृष्ण जन्ममा मैले हजुर सबैलाई पहेँलो वस्त्र लाउनु भनेको कारण त्यो। भक्तवत्सल भगवानको जब वस्त्र रोज्नुभयो राजन, वस्त्र लाउनु भएको त बोरा ला जस्तो भयो। सायद हामीलाई 4 चोटि सिलाउन त मिल्दैन, 5 चोटिसम्म टेलरमा जानुपर्छ, के होइन? कहिले यता छोटो भयो भने हा, कहिले यता खुम्च्यो भने हा। अब भगवान् कृष्ण त नाप्नु भएकै थिएन। वस्त्र ठुलो भयो राजन। जब भगवानको वस्त्र ठुलो भयो, अलि पर जानुभएको एउटा दर्जीलाई भेट्नुभयो। दर्जी भनेर थाहा छ नि, कपडा सिलाउनेलाई दर्जी भनिन्छ। ए दर्जी दाइ, के यो लुगा हामीले लाउन पाइन्छ भने प्रभु लाउन किन नपाउने, बनाइदिनुहुन्छ भने किन नबनाइदिने प्रभु, लुगा फुकाली बक्सोस् भने कृष्णले र बलरामले लुगा फुकाल्नु भयो। उसले फिटिङ हिसाबले लुगा सिलाइदियो। भगवान् कृष्ण र बलरामलाई कपडा फिटिङ भयो। हेर्नुहोस् है, फिटिङ भइसकेपछि भगवान् अलि पर जानुभयो। फेरि भगवान्लाई चन्दन लगाउन मन लागेछ। एउटा कान्यकुब्ज नाम गरेको आमाले चन्दन घोटेर कंसका लाने गर्नुहुँदो रहेछ। त्यो चन्दन पनि भगवान्ले आमा चन्दन लाउन पाइन्छ भने प्रभु लाउन त पाइन्थ्यो। यता पहिला त दर्जीलाई अब के चाहिन्छ माग्नु भन्नुभयो। हेर्नुहोस् है, दर्जीले प्रभु मलाई केही नै चाहिँदैन भने तपाईँले केही न केही मसँग माग्नै पर्छ, जे मागे पनि म हजुरलाई दिन्छु भन्दा प्रभु मेरो यो व्रजरूपी हातले मेरो प्रभु परमात्मालाई सुकोमल रूपी वस्त्र सिलाएर पहिराउन पाऊँ भने भगवान्ले तथास्तु भन्दै बक्स्यो। र अर्को एउटा कुरा दिन्छु तिमीलाई भने प्रभु के जुनै पनि माङ्गलिक कार्यमा तिमी अग्रणी हुनेछौ। त्यही भएर विवाह व्रतबन्धमा दमैहरू बाजा बजाएर अघि लाउने प्रचलन भयो। भगवान कृष्णको वरदान पाएको हुनाले भक्तवत्सल भगवानको, राधा रमण भगवानको। त्यहाँबाट आमालाई भन्नुभयो चन्दन पनि लाउनु भयो। आमा के इच्छा छ भने मलाई केही इच्छा छैन भने भगवान्ले आफ्नो गोडाको दाहिने कुर्कुच्चाले आमालाई छोइदिनु भएको। आमा त 16 वर्षे तरुण अवस्था बन्नुभयो। अब के इच्छा छ भने प्रभु म त हजुरसँगै जान्छु, तर नराम्रो हिसाबले जान्छु भन्नु होइन, हजुरलाई चाहिँ लर सँगै गएर मेरो घरमा विराजमान गराउँछु भन्नुभएको थियो। आमा हामी जुन काम जुन उद्देश्यको लागि हिँडेका छौँ आमा, त्यो कामना पूर्ण गरेर हामी हजुरकोमा आउँछौँ आमा भन्नुभयो। अलि पर जानुभएको फेरि माला लाउन मन लागेछ। फेरि एकजना आमाले माला उनेर कंसका लाने गर्नु हुँदो रहेछ। आमा माला लाउन पाइन्छ भने बाबु लाउन त पाइन्थ्यो, तर कंसले थाहा पायो भने मलाई मारिहाल्छ। जय होस् दुईजना दिदीहरूको, बल्खु दिदी दुईजना दिदीहरू जोरदार ताली उहाँहरूलाई। शान्ति र शोभा दिदीबहिनी हुनुहुन्छ, साख्य दिदीबहिनी। आनन्द गन्ध भगवानको।
यस्तो प्रकारले सारा सम्पूर्ण कुराहरू बताउँदै बताउँदै जानुभयो। नभन्दै बताउँदै बताउँदै गइसकेपछि हे राजन, हे प्रभु, त्यहाँ पनि जानुभयो राजन। जब जानुभयो र जाँदाखेरि अब अलि पर जानुभयो। भगवान्लाई कति राम्रो भन्नु मन लाग्ला हेर्नुहोस् त, माला पनि चाहियो, चन्दन पनि चाहियो, श्रीखण्ड सबै कुरा चाहियो। नभन्दै भगवान प्रभु परमात्माले सारा सम्पूर्ण कुराहरू के गर्नुभयो, लगाउनु भयो। अब मामा घरतर्फ भगवान लागि बक्स्यो राजन। जब भगवान मामा घरतर्फ लाग्नुभयो प्रभु, मामा घरतर्फ लागिसके पश्चात एउटा कंसले धनुष राखेको रहेछ, जसले त्यो धनुषको भङ्ग गर्छ तिनीहरू मात्रै कंसको दरबारमा जान पाउने। त्यो धनुषलाई भन्नुभयो भगवान कृष्णले, हामीलाई जान देऊ, हामीलाई जान देऊ भन्नुभयो प्रभु। जान देऊ भन्दाखेरि त्यो धनुष भङ्ग गर्ने भन्यो, मसँग युद्ध गरे जान पाइयो नत्र पाइँदैन भने। भगवानले तिमीलाई बाँच्न मन छ भने मलाई जान देऊ भन्नुभयो, तर उसले जान दिएन राजन। एक मुक्का हान्नुभएको त्यो धनुषलाई पनि भङ्ग गरिबक्स्यो। भक्तवत्सल भगवानको, राधा रमण भगवानको। नभन्दै महाराज के गर्नुभयो, धनुष अब उतापट्टि कुवलया पीठ नामको 10,000 हात्ती बराबर एउटै हात्तीले बलले युक्त भएको हात्ती राखेको रहेछ। अब त्यो हात्तीसँग युद्ध गरेर जिते जान पाइयो रङ्गमञ्चमा, नत्र भने जान पाइएन प्रभु। उसले के गर्यो, माउतीले भन्यो, माउती दाइ भन्नुभयो भगवान कृष्णले, हे माउती दाइ, हामी बल्ल बल्ल मामा घर आएका छौँ, हामीलाई जान दिन्छौ भने जान देऊ, तिमीलाई बच्न मन छ भने, नत्र भने तिमीले हामीलाई जानबाट रोक्यौ भने तिम्रो पनि मृत्यु अवश्य छ, अवश्य मृत्यु छ भन्दा कुवलया पीठ नामको हात्तीको माउतीले भन्यो जान मिल्दैन, लहरी बच्चोस् जान मिल्दैन, यदि जान नमिल्ने हो भने भनेर माउतीले 10,000 हात्तीले बल भएको एउटै हात्ती राखेको थियो प्रभु। त्यो हात्तीसँग धुन्न युद्ध गर्नुभयो। भगवान्लाई कहिले हात्तीको सुँडले फालिदिन्छ यता, कहिले उता फालिदिन्छ, केही गर्दा पनि भगवान्को लागेन। नलागिसकेपछि भगवान्ले त्यो हात्तीको सुँडकोलाई थिचेर यो संसारबाट हात्ती माउते दुइटैलाई विदा गरिदिइबक्स्यो। भक्तवत्सल भगवानको। जब विदा गरिदिनु भयो, विदा गरिसकेपछि कंसले नराम्रो सपना देख्न थाल्यो। हेर्नुहोस्, अब नराम्रो सपना भने के त? जसले कंसले देखेका जस्ता सपना देख्छ भने त्यसको 6 महिनामा मृत्यु अवश्य हुन्छ। यस्ता सपना देखियो भने तत्कालै सपना दोषको शान्ति गर्नुपर्छ महाराज। जसले शरीरमा तेल लगाएको सपना देख्छ भने, जसले कालो भैँसी राँगामाथि चढेको सपना देख्छ भने, दक्षिण बाटो हिँडेको सपना देख्छ भने, कंसले यो सपना देख्यो, त्यस्ता व्यक्तिहरूको सपना दोषको शान्ति गरेन भने तत्काल 6 महिनाभित्र मृत्यु हुन्छ। यस्तो सपना देख्यो भने के गर्न पर्ने छ? शान्ति गऱ्यो भने हुन्छ। आमा सबै शान्तिले त चल्छ नि संसारै। हामीले हस्पिटल जान्छौँ, ज्वरो आउँछ, एन्टिबायोटिक खायो भने ठिक हुन्छ नि। कहिलेकाहीँ एजिथ्रो खानुपर्छ सुरुमा, डक्टरले दिने त्यही हो होइन। अब त्यो एजिथ्रोले भ्याएन भने क्ल्याबम दिन्छ, त्यो चाहिँ हाई पावरको एन्टिबायोटिक हो नि त। त्यस्तै हो। पहिला सुरु सिटामल खानिदिन्छ, सिटामलले भने एजिथ्रो खानिदिन्छ, एजिथ्रो भने नि एन्टिबायोटिक हो। अब एजिथ्रोले पनि भेटेन भने क्ल्याबम दिन्छ, क्ल्याबमभन्दा माथिको एन्टिबायोटिक हुन्छ। त्यो भएन भने सुई चलाउनुपर्छ। भक्तवत्सल भगवानको, आनन्दगन्ध भगवानको। क्ल्याबमा ब्याम भनेको 1000 एमजीको भयो, एजिथ्रो भने 500 एमजीको, के होइन? हो नि। राधारमण भगवानको, उपस्थित सम्पूर्ण भक्तहरूको, जय भन्ने भक्तको, नभन्ने भक्तको, भोग लागेको भक्तहरूको, अल्छी गरिरहनु भएका भक्तहरूको पनि, हाँसिरहनु हुने भक्तहरूको पनि जय भनौँ कि नभनौँ र चुप लाएर बस्नुहुने भक्तहरूको जय होस्। ल फोटो खिच्ने ज्वाइँ साहेब पनि जय होस्। यस्तो प्रकारले महाराज ज्वाइँ साहेबले त सबै यो युट्युबबाट लाइभ गर्नु। अर्को कुरा, हजुरलाई यदि यहाँको भागवत सुन्न मन लाग्छ भने कुन च्यानलले भिनाजु हाम्रो?
राजु राणा अफिसियल, राजु राणा अफिसियल।
हजुर, राजु राणा अफिसियललाई हजुरले सब्सक्राइब गर्नुभयो भने पहिलो दिनदेखि नै हाम्रो यहाँ जति भागवत भइरहेको छ भोलि पर्सिसम्मको सबै युट्युबमा हेर्न पाइन्छ है। राजु राणा अफिसियल सबैले सब्सक्राइब पनि गर्नुहोला। पुराणमा आयो, अब के छ त, यहाँको भागवत पनि सुन्न पाइने भयो, भिनाजुको दुई चारवटा सब्सक्राइब पनि बढ्ने भयो। हजुर सबैलाई जोरदार ताली, सबैले मोबाइल झिक्ने राजु राणा अफिसियललाई सब्सक्राइब गरिहाल्ने है त। माला लाउने आमा लाउने, अहिले लाउने बेला आउँदैछ। अहिले भिनाजुको बिहा गर्ने बाँकी छ यहाँ, आज दिदी भिनाजुको बिहा छ यहाँ मध्याह्नपछि।
गरिदिने हजुरले बिहा गर्नु बाँकी छैन
त्यही त आमाले पो गरिदिनु भयो त, हामीले गरिदिनै बाँकी छ, बिहेको भोज खानै बाँकी छ आमा। अहिले हामी 3 बजे दिदी भिनाजुको बिहेको भोज खान्छौँ है दाइ। नातिलाई गर्नुपर्छ भन्नुहुन्छ। आनन्दकन्द भगवानको, राधा रमण भगवानको।
परिहाल्यो नि, पर्छ पर्छ।
हामी सबै बिहाको विधि गर्छौँ। अहिले भगवान कृष्ण र रुक्मणीले कस्तो प्रकारले विवाह गर्छ, हामी 3 बजे ठिक्क दिदी भिनाजुको यहाँ फेरि पुनः बिहा गर्छौँ। अब यो बिहा गरेपछि दिदी भिनाले 25 वर्षमा बिहा गर्नुहुन्न। कति वर्ष भयो दिदी बिहा गरे? ए दिदी बिहा गरे कति वर्ष भयो? ए 25 गरिकन 26 भयो त कति भाग्यमानी। 25मा गर्नु भएन, अब 26मा सप्ताह लाएर बिहा गर्नुभयो। ए हो त, हामीले सप्ताह लाएर पुरै बिहा गर्ने भने दिदी भनेको थियो। 25 वर्षमा सप्ताह लाउने भने 26 वर्षमा भएछ। दिदी भिनाजुको अब 26 वर्षमा फेरि बिहा हुने भयो। जोरदार ताली दिदी भिनाजुलाई जय होस्। अब भोज खान जन्ती आउनलाई कोही नछुट्नु है। हजुर, रजत जयन्तीको लागि कोही नछुट्नु है, सबैजना आउनु होला छिटोभन्दा छिटो। 3 बजे हामी ठिक्क यहाँ विवाहको उत्सव गर्नेछौँ। नभन्दै 3 भगवान रङ्गमञ्चमा उक्लिनु भयो। कंसले भन्यो हे भान्जा हे भान्जा बसु भनेको भगवानले अब बस्ने होइन भनेर टुप्पीमा समातेर 3 फन्का घुमाउनु भयो। घुमाएर यो संसारबाट कंसलाई पनि बिदा गरिदिइबक्स्यो। भक्तवत्सल भगवानको जब कंस मर्यो राजन, त्यहाँ लाभा र पुष्पहरूको वृष्टि भयो।
जय हो।
भक्तहरू सबै आनन्दितले शङ्ख घण्टाहरू बज्यो। हरे शङ्ख बज्यो घण्ट बज्यो बज्यो वीणा धुन,
शङ्ख बज्यो घण्ट बज्यो बज्यो वीणा धुन,
आनन्दले मग्न भयो भक्तजनको मन।
जय हो।
शङ्ख बज्यो घण्ट बज्यो बज्यो वीणा धुन, आनन्दले मग्न भयो भक्तजनको मन।
राधे
जय हो राधे श्री राधे। सबैले ताली बजाउनु होला। जय हो जय राधे।
सबैजना नाचौँ।
नाचौँ हजुर नाचौँ, सबैजना उठौँ ल।
शङ्ख बज्यो घण्ट बज्यो बज्यो वीणा धुन,
आनन्दले मग्न भयो भक्तजनको मन।
शङ्ख बज्यो घण्ट बज्यो बज्यो वीणा धुन,
आनन्दले मग्न भयो भक्तजनको मन। राधे
श्री राधे।
जय हो।
जय राधे। सबै नाचौँ है।
ताली हजुर जय हो।
आमा नाचौँ त सबु काकी सबैजना।
श्री राधे
जय हो।
हरे शङ्ख बज्यो घण्ट बज्यो बज्यो वीणा धुन,
आनन्दले मग्न भयो भक्तजनको मन।
हरे शङ्ख बज्यो घण्ट बज्यो बज्यो
वीणा धुन, आनन्दले मग्न भयो भक्तजनको मन।
हरे आनन्दले मग्न भयो भक्तजनको मन, हरे आनन्दले मग्न भयो भक्तजनको मन।
भक्तवत्सल भगवानको 5 मिनट बसौँ, हामी मध्याह्न गर्छौँ। त्यसपछि यस्तो प्रकारले महाराज जब कंसलाई वध गर्नुभयो, कंसलाई वध गरिसकेपछि भगवान कृष्ण प्रभु परमात्मा पहिला सुरुमा के गर्नुभयो? अक्रूरजीको घरमा आउनुभयो। अक्रूरजीको घरमा सबै सत्कारहरू गर्नुभयो। भगवानले स्वस्ति वाचनहरू पढ्नुभयो। ब्राह्मणलाई अक्रूरजीले बोलाउनु भयो र भगवानको स्वागतलाई स्वस्ति वाचन पढ्न लाउनुभयो। त्यही भएर ब्राह्मणहरू हजुर हाम्रो घरमा आउँछन् भने स्वस्ति वाचन गर्दै गर्दै घरभित्र छिर्नुपर्छ। स्वस्ति वाचन गरेन भने अर्थ छैन है ब्राह्मणको। एउटा स्वस्ति वाचन त पूजा गर्दाखेरि पढ्ने छँदैछ, तर घरको गेटबाट छिरेपछि स्वस्ति वाचन पढ्नुपर्छ। अक्रूरजीले ब्राह्मणलाई बोलाउनु भयो, स्वस्ति वाचन पढ्नुभयो र यता अघिको चन्दन घोट्ने आमाकोमा पनि जानुभयो। भगवान आमाको विस्तारमा शयन गर्दै बक्स्यो, आमाको ऐश्वर्य प्राप्त भयो। ऐश्वर्य प्राप्त भइसकेपछि यता कंसका दुईटा पत्नी थिए, नाम के थियो? अस्ति र प्राप्ति। अस्ति र प्राप्तिहरू सारा रुन थाले। त्यसपछि सुखदेव स्वामीले भन्नुभयो, राजन अब के सुन्न इच्छा छ भने प्रभु मलाई सुन्न त धेरै कुरा इच्छा छ। अस्ति र प्राप्तिको के गति भयो, भगवानले कस्तो प्रकारले विवाह गर्नुभयो, यो सबै सुन्न इच्छा छ भने राजन त्यसो हो भने त्यो चाहिँ अहिले समय सकिएको हुनाले मैले ठिक 2 बजेबाट बताउँछु। अब अलिकति पाठ बाँकी छ आजको, हामी अब मध्याह्न गर्नेछौँ। हजुर सबैको मन मति बुद्धि भर्न लागोस्। ठिक 1:15 बजेबाट यहाँ 2 बजीसम्म पाठ हुनेछ। 2 बजेबाट हामी फेरि कथामा डुबुल्की मार्नेछौँ। रुक्मणी विवाह हुनेछ, कोही पनि नछुट्नुहोला। र यहाँ कर्ताहरूले हजुरलाई प्रसादको व्यवस्था गर्नुभएको छ, यहाँ क्याटरिङ रहेको छ अगाडि। सबैजना मिल्छ भने बस्नुहोला, यदि मिल्दैन भने पनि विमुख कोही पनि नजानुहोला। यहाँ आमाले सधैँ त्यही भन्नुभएको छ, दिदी बिहाले त्यही भनिरहनु भएको छ, बाहरूले आउने भक्तहरू कोही पनि विमुख नजानुहोला भन्दैन है गुरु भन्नुभएको छ। यस्तो सद्भाव प्रेमले उहाँले आफूले हेर्न भएन भने स्वयं यहाँ क्याटरिङको व्यवस्था गर्नुभएको छ। हजुर सबै प्रसाद लिएर जानुहोला। हजुर सबैको मन मति बुद्धि भर्न लागोस्, सबैको आत्मा र परमात्मा। एकचोटि सबैजना उठौँ ल नाच्नलाई। यता भित्रको आमाहरू पनि जाउँ त बाहिर, सबैजना अगाडि आउँ ल नाच्नलाई। उठौँ आमा, सबै उठौँ।
ल हजुर उठाउँ त।
दाजु एउटा नाच्ने दिव्य भजन गाउँ, त्यसपछि हामी आरती गर्नेछौँ। ल उठौँ त, सबैजना उठौँ। हजुर
ल साइली आमा जाउँ त।
भोक लाग्यो आमा, जय। ल नाचौँ है, सबैजना आउँ है, नाचौँ नाचौँ।
गोविन्द भगवान की, राधारमण भगवान की।
जय हो
हरे हे राधा वृन्दावनमा बतासै सरर हो कि होइन? हे राधामा वृन्दावनमा बतासै सरर, हरे 16,000 गोपिनी हर। हे कृष्ण कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। राधा वृन्दावनमा बतासै सरर, वृन्दावनमा बतासै सरर, राधा कृष्ण दुईजना हर। कृष्ण कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। हरे कृष्ण कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। जय हो।
जय हो।
श्री राधे, जय हो।
हे राधा कृष्णजीले बाँसुरी बजाउने, कृष्णजीले बाँसुरी बजाउने, राधा रानी सुनेर लजाउने।
कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। हरे कृष्ण कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। हे राधा कृष्णजीले बाँसुरी बजाउने, कृष्णजीले बाँसुरी बजाउने, राजा रानी सुनेर लजाउने। हे कृष्ण कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। हरे कृष्ण कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। हो कि होइन?
हो, जय हो।
गोविन्द भगवान की। हे राधा नौनी मखन खाइदिने चोरेर, नौनी मखन खाइदिने चोरेर, चोरले चोटिने फोरेर। हे कृष्ण कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। हे राधा नौनी मखन खाइदिने चोरेर, नौनी मखन खाइदिने चोरेर, ठेका भाँडा फाल्दिने फोरेर। कृष्ण कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। हरे कृष्ण कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु।
गोविन्द भगवानको ल है नाचौँ सबैजना। ल गुरु भण्डारी गुरु नाचौँ।
राधे
श्री राधे।
जय हो।
जय हो।
हे राधा वृन्दावनमा नाचेको मजुर, वृन्दावनमा नाचेको मजुर, दर्शन दिन आऊ कृष्ण हजुर। कृष्ण कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। हे राधा वृन्दावनमा नाचेको मजुर, वृन्दावनमा नाचेको मजुर, दर्शन दिन आऊ कृष्ण हजुर। हे कृष्ण कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। हरे कृष्ण कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। हरे मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। हरे कृष्ण कृष्ण मनैमा लिन्छु, रात दिन कृष्णकै भइदिन्छु। हरे कृष्ण कृष्ण मनैमा
राधे जय हो।